नमस्कार। आज हामी हाम्रो दाइ दिदीहरू यहाँ आउनुभएको उपलक्ष्यमा अनि कोरोना भाइरसको अहिले सङ्क्रमण सँगसँगै हामीले यसको बारेमा छोटो कुराकानी गर्ने जमर्को उठाउँदैछौँ। खास गरेर हाम्रो यो जमर्को चाहिँ चेतनामूलक र कसैलाई कोरोना भाइरस लागिहालेमा उहाँ के गर्ने त्यसपछि भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र मैले सबैलाई आफ्नो आफ्नो परिचय दिनको लागि चाहिँ उहाँहरूलाई अघि सार्दैछु। हजुरलाई
नमस्ते, म चाहिँ राजु। तपाईँहरूलाई आज यसो कोरोना भाइरसको बारेमा केही कुरा दिने भनेर हाम्रो भीम भाइसँग यसो उपस्थित भइरहेको छु। र अहिले चाहिँ त्यति नै मेरो परिचय।
दिदी।
नमस्कार, म पेमसाङ तामाङ।
हजुर।
अब यसकै बारेमा अब यसो छलफल गरौँ, कोरोना भाइरस अब भनिहाल्नुभयो भाइले, त्यसकै बारेमा यसो गरौँ न त भनेर।
हजुर। Thank you दिदी।
त्यति हो भाइ।
नमस्कार, म सुमिता राई। हाम्रो भीमजीले अघि नै मेन्सन गरिसक्नुभयो, हामीले चाहिँ यो कोरोना भाइरस के हो, यसको लक्षण के के छ, अनि कुन एज ग्रुपको मान्छेलाई लाग्छ, अनि हामीले कसरी आफू बाँच्ने र अरूलाई बचाउने भन्ने एउटा डिस्कसन गर्न गइरहेको छौँ।
Thank you.
नमस्कार, म फुलमाया तामाङ। आज हामी यस कोरोना भाइरसको बारेमा भाइले एकदमै राम्रो इन्फर्मेसन गर्ने, यो के हो त भनेर हामी छलफल गरौँ भनेर एक आपस यहाँनिर जम्का भेट भएर यो कुरा गर्न लागिरहेका छौँ।
Thank you. दाइ, हजुरलाई सोधौँ सुरुमा है, कोरोना भाइरस भनेको के हो होला भनिदिनुहोस् न।
कोरोना भाइरस भनेको चाहिँ यो चाहिँ पक्का पक्का अब यो चाहिँ क्रिएट भएको चाहिँ चाइनाबाट हो होइन। चाइनामा अब विशेष गरेर चाइनामा निकै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ अब एकदमै फैलियो र अहिले चाइनाबाट हुँदै हुँदै अहिले यहाँ युरोपमा आइसकेको छ। गर्दाखेरि अब युरोपमा पनि अब सबभन्दा धेरै चाहिँ अब इटालीमा होइन, गर्दै गर्दै फ्रान्स, जर्मनी, अहिले लास्टमा चाहिँ युकेमा निकै अहिले जताततै अहिले न्युजतिर होइन जहीँ पनि कोरोनाको बारेमा निकै हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सुनिराख्नु भएको छ होला होइन। अनि यो भाइरसको मेन चाहिँ अब कस्तो भने विशेष गरेर हाम्रो जति पनि आमा बुवा हुनुहुन्छ होइन, 70 प्लसको हुनुहुन्छ, स्पेसली उहाँहरूले धेरै ध्यान पुर्याउनु पर्ने छ यो भाइरसको बारेमा। र मेन कुरो अब यो यसको लक्षणहरू चाहिँ प्रायः जस्तो अलिकति खोकी लाग्ने होइन, छाती दुख्ने समथिङ होइन, त्यस्तो सिम्टमहरू तपाईँहरूलाई यदि हुन्छ भने होइन, त्यो चाहिँ अब तपाईँको छोराछोरी अथवा कुनै छरछिमेकी कसैलाई अब त्यो कुराहरू भन्नुहोस्। हो, यहाँ अब अलिकति यो अब युकेको ठाउँ होइन, विदेशको ठाउँ हो, अलिकति ल्याङ्ग्वेज होइन हाम्रो भाषाको प्रब्लम हुन्छ। त्यसले गर्दा जति पनि आमा बुवा हुनुहुन्छ तपाईँहरूले स्पेसली तपाईँहरूको छोराछोरी अथवा कोही भाइ भतिजो भान्जा भान्जी को नजिकमा हुनुहुन्छ, तपाईँहरूले यो तपाईँहरूलाई यस्तो खालको केही सिम्टम तपाईँहरूलाई केही लाग्छ भने चाहिँ तुरुन्तै उहाँहरूलाई भन्नुहोस् होइन। अनि नजिकको हस्पिटल अथवा कसरी हुन्छ तपाईँहरूलाई चाहिँ केही उहाँहरूले हेल्प अथवा सहयोग गर्नेछ। अहिले म त्यति नै भन्न चाहन्छु।
Thank you दाइ। दाइले भर्खरै भन्नुभयो कोरोना भाइरस भनेको चाहिँ एउटा अब नयाँ बिमारी हो जसले चाहिँ तपाईँलाई फोक्सो र वायु मार्गमा असर गर्न सक्छ र यो कोरोना भन्ने भाइरसले गर्दाखेरि लाग्ने बिमार हो। र यदि तपाईँलाई कोरोना भाइरसको लक्षण छ भने घरदेखि बाहिर नजानुहोला भन्ने एनएचएसको वेबसाइटमा प्रचार प्रसार पनि देखिन्छ। र यसको लक्षणहरू के के हो त भन्दा जस्तै राजु दाईले भर्खरै भन्नुभयो, तपाईँको यदि शरीरको तापक्रम बढेको छ भने, ज्वरो आएको जस्तो छ भने र लगातार खोकी लागेको छ भने अनि छाती दुख्छ भने त्यो चाहिँ कोरोना भाइरसको लक्षण हुन सक्छ। र त्यो भएमा चाहिँ एनएचएसले चाहिँ के भन्छ भन्दाखेरि अहिले नै तुरुन्तै चाहिँ जीपी सर्जरी अथवा फार्मेसी अस्पताल नजानु होला भनेर हजुरहरूलाई सुझाव दिएको छ, जो मैले फेसबुकको पेजमा पनि अघि लेखेर नेपालीमा प्रसार गरिदिएको छु।
र यदि तपाईँ घरमा बस्नुहुन्छ भने कोरोना भाइरसको लागि परीक्षण पनि आवश्यक पर्दैन भनेर भनेको छ। र घरमा बस्दा पनि फेरि अलिकति तपाईँलाई साह्रो भयो भने, मानिलिउँ लक्षणसँग सामना गर्न सक्दिनँ जस्तो लाग्यो भने, अनि तपाईँको अवस्था अलिकति खराब हुँदै गयो भने र तपाईँका लक्षणहरू 7 दिनसम्म पनि सुधार भएन भने चाहिँ हजुरले चाहिँ एनएचएसको कोरोना सम्बन्धी सेवा प्रयोग गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ 111 अथवा 111 चाहिँ डायल गरेर हजुरले सहयोग माग्नुपर्ने हुन्छ। अनि कोरोना भाइरस अहिले स्पेसली हामी कुरा गर्नुको कारण चाहिँ के हो भन्दाखेरि किन कोरोना भाइरसको बारेमा चाहिँ अब संसारमा यति अहिले हाहाकार मामा चल्दा चल्दै हामीले चाहिँ किन कुरा गर्ने भन्दाखेरि युकेमा चाहिँ हाम्रो बुढाबुढीको सङ्ख्या चाहिँ एकदम धेरै छ। र अब अहिले भर्खरै गभर्मेन्टले पनि विदिन विक्स अब केही यो हप्ताभित्रमा चाहिँ 70 वर्षदेखि माथिको बुढाबुढीहरूलाई चाहिँ केयर होम अथवा आइसोलेसनमा लाने तयारी गरिसकेको छ। ले गर्दाखेरि अब यसको चाहिँ के देखिएको छ भन्दाखेरि अब सबैभन्दा बढी समस्या यसले चाहिँ असर पार्ने चाहिँ बुढाबुढीको पपुलेसन नै हो, जनसङ्ख्या हो। र अब कसरी चाहिँ हाम्रो नेपाली अथवा गोर्खाली यति धेरै अब जनसङ्ख्यालाई भोलि पर्न आउने जुन एउटा सरकारले तयारी गर्दैछ भने हामी हाम्रो स्तरबाट हामी के तयारी गर्न सकिन्छ र एकअर्कालाई के इन्फर्मेसन दिन सकिन्छ भन्ने बारेमा नै आज यो हामीले छलफल गर्दैछौँ। र अब नेक्स्ट क्वेसन चाहिँ म दिदीलाई गरौँ कि सुनितालाई गरौँ? अब ओके, कोरोना भाइरस कसरी सर्छ वा फैलिन्छ भन्ने क्वेसन म राख्दैछु र त्यसको बारेमा केही छोटो, कोरोना भाइरस कसरी सर्छ वा फैलिन्छ,
कोरोना भाइरस
कसरी?
यस्तो छ, कोरोना भाइरस चाहिँ तीन प्रकारले सर्न सक्छ भनेर अहिलेसम्ममा अब जस बुझ्नमा आएको छ। एउटा सास, एउटा बडीली फ्लुइड। बडीली फ्लुइड भन्नाले चाहिँ हजुरको थुकदेखि लिएर खुनदेखि लिएर पसिना या हजुरको दिसा पिसाबमा जति पनि अब जस अब यो जस पानी भएको चिजहरू छ त्यस्तोसँग कन्ट्याक्टमा आएमा हुनसक्छ। अनि अर्को भनेको चाहिँ skin to skin direct contact छ भने या कसैले कुनै चिज कोरोना भाइरसबाट इन्फेक्टेड भएको मान्छेले कुनै चिज छुयो र हजुरले थाहा नपाइकन फेरि त्यही चिज छुयो भने पनि सर्न सक्छ यो रोग चाहिँ। अनि अब यो रोग कसरी सर्न सक्छ भनेर अब हजुरहरूले अलिकति जानकारी पाउनुभयो। अब यसलाई पनि कसरी प्रिभेन्ट गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भन्नाले यो जुन तरिकाले सर्छ त्यो तरिकालाई, त्यो मिडियमलाई हजुरहरूले चाहिँ जस स्टप गर्नुभयो या कट गर्नुभयो भने चाहिँ यो चाहिँ सर्नबाट चाहिँ अलिकति जस रिस्क चाहिँ कम हुन्छ।
कसरी रोक्ने? नेक्स्ट। ओके, हजुर,
अलिक टाढो बस्नु पऱ्यो होइन, टाढो।
हजुर।
Thank you. यसलाई मैले छोटकरीमा भनिदिउँ, जस्तो कोरोना भाइरस कसरी सर्छ वा फैलिन्छ भन्ने कुरा। अब खास खासमा यो कोरोना भाइरस चाहिँ एकदमै एकदमै नयाँ बिमारी भएको कारणले चाहिँ अब एक व्यक्तिबाट कसरी सर्छ फैलिन्छ भन्ने ठ्याक्कै अनुमान चाहिँ अब यहाँको साइन्टिस्टहरूले पनि गरिसक्नु भएको छैन र एउटा अनुमान मात्रै हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि कोरोना भाइरस अरू भाइरस जस्तै खोकीबाट अथवा थुकहरू, सासहरू थोपाबाट पनि सर्न सक्छ भन्ने अनुमान लगाइएको छ। र कोरोना भाइरस चाहिँ खाना प्याकेजहरूको मार्फत चाहिँ सर्छ भन्ने सम्भावना चाहिँ अलिक कम देखिन्छ। अनि कोरोना भाइरस लाग्न वा फैलिनबाट कसरी जोगिन सकिन्छ भन्ने एनएचएसको उसमा चाहिँ के भन्छ वेबसाइटमा चाहिँ बुदागत छ। त्यसलाई मैले 6वटा बुदामा लेखी पनि दिएको छु। जस्तै साबुन र पानी, साबुन पानीले बारम्बार हात धुने, हात धुँदा कम्तीमा 20 सेकेन्डसम्म लगाएर धुने गर्नुहोस्। हामीले प्रायः छिटो धुने गर्छौँ तर 20 सेकेन्डसम्म लगाएर धुने गर्नुहोस्। र घर बाहिरबाट घर फर्केर आउँदा अथवा बाहिर जाँदाखेरि, अफिसमा जाँदा, कहीँ जाँदा चाहिँ हात धुने गर्नुहोस्। अनि साबुन र पानी उपलब्ध छैन भने ह्यान्ड सेनिटाइजरले हात जेल प्रयोग गरेर हात धुने गर्नुहोस्। अनि खोक्दाखेरि पेपर, टिस्यु अथवा आफ्नो बाहुलामा चाहिँ खोक्ने गर्नुहोस्।
हातमा होइन। प्रायः हामीले हातमा खोक्यो भने बिर्सेर त्यही हातमा रहन्छ र अरूतिर छोइन्छ। अनि त्यो खोक्दा प्रयोग गरेको टिस्युहरू चाहिँ तुरुन्तै बिनमा हाल्नुहोस् र फेरि हात पनि धोइहाल्नुहोस्। अनि अस्वस्थ बिमारी मान्छेहरू को छेउछाउमा निकटमा सम्पर्क राख्ने नगर्नुहोस्, उहाँहरूको छेउमा नजानुहोस्। यदि तपाईँको हात स्वच्छ छैन भने मुख, आँखा, नाकहरू, कानहरू छुने नगर्नुहोस्। अनि कोरोना भाइरसको उपचारको लागि केही छ उपचार हामीलाई थाहा भएको बेलासम्म?
यस्तो छ, अब यो कोरोना भाइरस चाहिँ अब यो भाइरस हो, अब त्यसको एन्टिभाइरल त्यो एन्टिडोट अहिलेसम्म निस्केको छैन, जस्ट प्रोसेसमा चाहिँ छ, तर टाइम अलिक लाग्न सक्छ। सबसे बेस्ट अप्सन चाहिँ के हुन्छ भन्दा हजुरले हजुरको जिउलाई नै लड्न दिने। तर त्यतिखेरसम्ममा अब यो भाइरसको यो इन्फेक्सनले गर्दा मान्छेलाई ज्वरो आउने, जिउ दुख्ने, अब खोकी आउने हुन्छ। अब त्यसलाई चाहिँ त्यो सिम्टमलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हजुरहरूले प्यारासिटामोल खान सक्नुहुन्छ, त्यसले गर्दा जिउ दुख्ने, ज्वरो आउने कम हुनसक्छ। लेमसिप खान सक्नुहुन्छ, त्यसो गर्दा घाँटी दुखेको जाति हुनसक्छ, या अब लेमसिपमा पनि प्यारासिटामोल मिक्स्ड हुन्छ। जुनै पनि दबाईहरू जसले चाहिँ यो जस यो सासको त्यो के भन्छ यो सास फेर्न गाह्रो हुने लक्षणहरू, यो ज्वरो आउने कुराहरूलाई चाहिँ जस्ट म्यानेज गर्न सक्छ, त्यस्तो दबाई चाहिँ लिन। तर यो रोगलाई नै हटाउनको लागि भनेर चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि दबाई बनेको छैन। अनि सबसे बेस्ट भनेको चाहिँ मान्छेहरूसँग थोरैमा पनि 2 मिटरको डिस्टेन्स चाहिँ राख्नुपर्छ।
एकदम एकदम इम्पोर्टेन्ट। जुन एनएचएसको वेबसाइटमा भनेको कुराहरू मैले हेर्दै थिएँ, एकदम पक्का त्यसकै उसमा बेसमा गएर भन्नुभयो होइन। कोरोना भाइरसको चाहिँ अहिलेसम्म उपचार छैन, किनभने खासै यसको कुनै उपचार छैन र एन्टिबायोटिकले यसलाई काम गर्दैन, किनभने भाइरससँग चाहिँ लड्ने चाहिँ एन्टिबायोटिकको चाहिँ कम्पोनेन्ट हुँदैन अथवा त्यसको त्यो काम होइन है। अनि हजुरले उपचारको उद्देश्य त्यो गर्ने भनेको मेन लक्षण चाहिँ त्यसलाई चाहिँ के भन्छ लक्षणहरूलाई कम गर्ने मात्रै हो अहिलेको। अनि आफ्नो शरीरले जुन रोगसँग प्रतिरोधसँग गर्ने अथवा लड्ने क्षमता त्यो आफ्नै हुँदाहुँदै अब तपाईँलाई भाइरसले अलिकति के भन्छ बिमार बनाएको बेला, जिउ दुखेको बेला, खोकी लागेको बेला त्यही अब लिमसिपहरू प्यारासिटामोलहरू खाएर थाम्दै गर्ने, अनि शरीरले आफै लड्दै गर्छ। अनि शरीरले आफै लडेर चाहिँ त्यो त्यसको के भन्छ टाइम पुरा भएपछि त्यो आफै निको हुने हुने होइन, त्यसरी जाने। अनि अवस्था हजुरको अवस्था सुधार नहुन्जेलसम्म चाहिँ अरू व्यक्तिसँग चाहिँ टाढै बस्ने होइन, अलिकति एउटा त्यो पनि गर्नुपर्ने भयो।
मायाले गर्दा छेउबाट टाँसिनु भएन होइन, मायाले गर्दाखेरि छेउमा नजाने, आफ्नो कारणले अरूलाई एटेक नहोस्।
हजुर हजुर ओके। अब मेन कुरा हाम्रो युकेमा मेन गरेर अब अहिले दुई चारवटा कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब अहिले के भन्छ पब्लिक डोमेनमा तपाईँको सरकारको गभर्मेन्ट वेबसाइटहरूमा आइरहेको छ र त्यसले गर्दा कतिपय अब हाम्रो बुढाबुढीहरू उहाँहरूको अब भाषाको समस्याले गर्दा अब कतिको इन्टरनेट अब मिडियासँग एक्सेस नभएको कारणले गर्दाखेरि हामीले यो बनाएको थियौँ। र अन्त्यमा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो गोर्खाली अथवा नेपाली हाम्रो जनसङ्ख्या 65 अथवा 70 वर्ष माथिको चाहिँ झन्डै 10,000को हाराहारीमा उहाँहरू हुनुहुन्छ। र अब जबकि युकेले चाहिँ अब अहिले यहाँ अलिकति ढिलाइ गरेर डिले गरेर अब यहाँको आफ्नै त्यो भाइरससँग फाइट गर्ने उनीहरूको यहाँको प्लान भइरहेको छ। र सँगसँगै भित्र प्लानिङ के भइरहेको छ भन्दाखेरि अब 70 वर्षभन्दा माथिकोलाई चाहिँ अब केयर होममा जानै पर्ने अथवा केयर होम मात्रै नभएर कतिपय होटलहरू पनि अब क्वारेन्टिन अथवा आइसोलेसन स्पटको रूपमा चाहिँ अलरेडी प्लानिङ भइसकेको छ होइन। अनि अर्को चाहिँ के भनेको छ भन्दा एनएचएसको मैले हिजो मात्रै भर्खरै पढेको, भोलिको दिनमा अब जब धेरै सङ्ख्यामा मान्छेहरू बिमारी भएपछि 65 भन्दा मुनिको उमेरकोहरूलाई चाहिँ त्यसरी अब एनएचएसमा चाहिँ धेरै अब भिड भयो भने चाहिँ उनीहरूलाई नहेर्ने, अनि 65 भन्दा माथिकोलाई मात्रै चाहिँ मेडिकल फेसिलिटीहरू प्रोभाइड गर्ने एउटा त्यो छ। त्यसले गर्दा के सङ्केत दिन्छ भन्दाखेरि खतरा आउँदैछ। अब यो खतरासँग कसरी टर्ने भन्ने कुरा हो। अब सर्ट टर्ममा चाहिँ इमिडिएट चाहिँ अब खानापानी रासनहरूको व्यवस्था गर्नु पर्यो, किनभने बुढाबुढीहरूलाई चाहिँ 4 महिनासम्म चाहिँ त्यो उसमा आइसोलेसनमा राख्ने प्लान छ गभर्मेन्टको है। 4 महिना आइसोलेसनमा राख्ने प्लान छ। ले गर्दाखेरि कतै हाम्रो नेपाली बुढाबुढीहरू अहिले नै नेपाल पो जाने हो कि, नेपालको सिचुएसन राम्रो अब होइन, अब कोरोना भाइरस त्यति साह्रो फैलिएको छैन भने के भन्नुहुन्छ त्यसमा दाइ दिदीहरू, कि त्यो पो बेस्ट उपाय होला?
अब अहिले विशेष गरी नेपालमा चाहिँ होइन, नेपालमा चाहिँ अब त्यति साह्रो चाहिँ अब कोरोना भाइरसको बारेमा धेरै अब त्यस्तो चाहिँ भएको छैन।
हजुर।
छैन, किनभने तातोले गर्दाखेरि भयो
त्यसले गर्दाखेरि अब कतिपय हाम्रो बाबा आमाहरू अब अहिले नेपालमा गएर पनि होइन, केही समयको लागि नेपाल गएर पनि रेस्ट गर्नु सक्नुहुन्छ। त्यो भन्दैमा अब तपाईँहरूलाई कति फेरि प्रब्लम अब फेरि सोध्नुहुन्छ होला कि अब हामी नेपाल गएपछि फेरि हाम्रो यता यहाँ बसेको हाम्रो अब छोराछोरी अथवा बेनिफिट अथवा धेरै कुराहरू सोच्नुहुन्छ होला होइन।
बेनिफिटहरू त्यो उहाँहरूको एफेक्ट हुन्छ।
त्यो कुराहरू पनि अब गभर्मेन्टसँग फेस गरेर होइन, कति कुरा अब कसरी अफिसियली रूपले गरेर पनि त्यो गर्नु सकिन्छ। त्यसरी पनि अब हामीले अलिकति यो कोरोना भाइरसबाट चाहिँ अलिकति एभोइड हुन सकिन्छ। अनि अर्को कुरा चाहिँ मेन कुरा कोरोना भाइरसबाट एभोइड हुनुको लागि चाहिँ विशेष गरेर तपाईँहरू कुनै पनि भिडभाडमा, विशेष गरेर ट्रेन स्टेसनतिर होइन, तपाईँको काम छैन भने, कुनै केही छैन भने
जोगिन्छ।
बस, ट्रेन, हजुर।
train station, bus stop, airport होइन, तपाईँ अब होइन कसैलाई पुर्याउनु जानु केही छ भनेर अब त्यो जानु तपाईँलाई जरुरी नै छैन भने त्यस्तोतिर नजानुहोस्।
सपिङ सेन्टरमा।
सपिङ सेन्टरतिर जति पनि अब धेरै मान्छेको घुइँचो हुन्छ होइन, त्यो ठाउँबाट तपाईँ एभोइड हुनुहोस्। यदि तपाईँ जानुहुन्छ भने पनि होइन, यदि जानुहुन्छ भने तपाईँले अथवा कुनै लसुन खानुहोस् अथवा अदुवा केही बोकेर जानुहोस् होइन।
टाढा रहनुहोस् भन्नु अलिकति दुख्दैन।
यदि अलिकति हाम्रो ब्रेथ चाहिँ त्यतिखेर स्ट्रङ हुन्छ, सजिलै भाइरसले तपाईँलाई एट्याक गर्नु सक्दैन होइन। एउटा यो चाहिँ एउटा हाम्रो आर्टिफिसियल एउटा नेपाली कायदाको उसमा तपाईँले त्यो गर्नुहोस्।
नेपाल।
अनि विशेष गरेर यो भाइरसले छिटो एट्याक गर्ने अनि अलिकति छिटो उ गर्ने चाहिँ हाम्रो जति पनि बाबा आमा 70+ भएको बाबा आमाहरूलाई होइन, अहिले मेजोरिटीमा यसो हेर्दाखेरि त्यस्तोमा धेरै देखिन्छ। गर्दाखेरि तपाईँहरू अलिकति यसको लागि अवेर हुनुको लागि चाहिँ यो कुराहरूमा धेरै तपाईँहरूले अवेर हुनुहोस् अनि विचार पुर्याउनुहोस्, यही नै भन्न चाहन्छु म।
Thank
यो जति पनि हाम्रो यो 70 प्लसको अब आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालमा सपोज पठाइहालियो होइन, उहाँहरू गए पनि what if त्यहाँ पनि अब कोरोना भाइरस आएर उतो भने कसरी म्यानेज गर्ने उहाँहरूको
त्यही त
या त्यो हजुर
हेल्थ त्यतिखेर?
उहाँको
किनकि सबै कुरा प्राइभेटाइज छ त्यहाँ त होइन।
त्यो चाहिँ दिदी के भन्ने हुनुहुन्छ हजुरले?
होइन, मैले चाहिँ अब त्यो बुढाबुढीहरू नेपाल गयो भने चाहिँ गभर्मेन्टहरूले पनि अब एक दुई हप्ता एक ठाउँ राखिदिएर अनि आफ्नो आफ्नो घर घरमा पठाउँदा हुने। अब जाँचहरू अब के छ होइन, उनीहरूको भाइरस छैन भने आफ्नो आफ्नो घरमा पठाइदिने।
हजुर। Thank you दिदी।
त्यो चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई हजुर
3-4 अब 4 महिना 6 महिना जति बसिदियो भने त उहाँ त अब किनभने यहाँभन्दा तातो छ, तातोको कारणले गर्दाखेरि चाहिँ यो रोग अलिक कम हुन्छ भन्ने एउटा विश्वास छ नि त होइन, भनी पनि राखेको छ, विश्वास पनि गरेको छ नि त।
हजुर दिदी, हजुर हजुर छ, हजुर हजुर हजुर। त्यही भएर युकेको प्लान पनि खासमा त्यही चाहिँ मैले पढ्दाखेरि चाहिँ त्यही देख्छु। अब अहिले नै अब के भन्छ आलोचना आइरहेछ किन अब सरकारले अहिले यति बेला चाहिँ गर्दैन गर्दैन भन्दा, तर यहाँको सरकारले फेरि अर्को यहाँको अब प्लान अनुसार चाहिँ हर्ड स्टार्ट के भन्छ के इम्युनिटी भन्छ। अब जस्तो धेरै मान्छेलाई चाहिँ लाग्यो भने चाहिँ अब यो फेरि के भन्छ इम्युन हुन्छ होइन, फेरि त्यसको चाहिँ अब दबाई बनाउन चाहिँ अब कुनै पनि भाइरसको 1 वर्षदेखि 10 वर्षसम्म लाग्न सक्ने र अहिले इमिडिएट अब कोरोना भाइरसको दबाई बन्न अब सम्भव छैन। हुन त कतिपय अब जे होस् बन्दैछ भन्ने कुरा पनि आइरहेको छ, तर पनि त्यो अलिकति असम्भव जस्तो भएको कारणले निकट भविष्यमा अब त्यही भएर अब कसरी योबाट बच्ने, अब महामारी त आइसक्यो कसरी बाँच्ने भन्ने मात्रै हो। र सबैभन्दा ठुलो रिस्क खतरा चाहिँ कसलाई छ भन्दाखेरि बुढाबुढीलाई हो। र हाम्रो बुढाबुढीहरूलाई चाहिँ अब कसरी बचाउने भन्ने चाहिँ अब हाम्रो जिम्मेवारी हो र बुढाबुढीहरू आफैको पनि जिम्मेवारी हो।
र उहाँहरू चाहिँ जस्तो अहिले यहाँ दाइले र दिदीले कुरा गर्नुभयो, अनि यहाँ के भन्छ क्वेसन आयो होइन, अब जस्तो के गर्ने अब यहाँ चाहिँ भोलिको दिनमा चाहिँ अब सबैजना अब यो अब देश चाहिँ लकडाउन हुन्छ, बुढाबुढीहरू 4 महिनाको लागि अब आइसोलेसनमा जान्छ। त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि आइसोलेसनमा जाँदा अब अर्को आइसोलेसन फटिग भन्ने पनि हुँदो रहेछ। मान्छे आइसोलेसनमा बस्दा बस्दा मान्छे एकदम फेडअप भएर चाहिँ अब त्यो कुरा पनि आफ्नो ठाउँमा छ, डिप्रेसनमा हुन्छ होइन।
डिप्रेसन हुने पनि हुन्छ।
अनि उनीहरूलाई खानापिना टाइममा नहोला अथवा बिमारी भयो भने अब अहिलेको सिचुएसन हेरेर हुँदैन, भोलि त्यो सिचुएसनमा के हुनसक्छ भन्दाखेरि जस्तो त्यति बेला अब भाषा नहोला, इन्टरप्रिटर नहोला होइन, उहाँहरूलाई के समस्या आयो भने झन् ठुलो होइन, त्यहाँ त जटिल समस्याहरू आउन सक्छ। त्यही भएर कि नेपाल नै जाने हो कि हाम्रो बुढाबुढीहरू अलिक समयको लागि, र जाँदाखेरि चाहिँ अब दाइले अघि भन्नुभयो अब उहाँहरूलाई आफ्नो पेन्सनको बारेमा चाहिँ अब समस्या त्यस्तो हो भने त्यो पेन्सनको बारेमा चाहिँ अब सम्बन्धित निकायसँग, यहाँको अब डिडब्लुपीसँग, सरकारसँग अथवा हाम्रो बुढाबुढीको अब जिम्मा लिएर बसेको संस्थाहरू छ जस्तै गोर्खा वेलफेयर ट्रस्ट अथवा साफा अथवा कुनै के भन्छ इन्डिभिजुअल एडभोकेटहरू, यहाँ अब के भन्छ गोर्खालीको अभियन्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हाम्रो इभन के भन्छ एनआरएनए छ होइन, अनि के भन्छ नेपालको एम्बेसी छ, उहाँहरूले चाहिँ एउटा चाहिँ अब विज्ञप्ति लागू गर्नु पर्यो। अब यो चाहिँ मल्टी एजेन्सी होइन पार्टनरसिपमा काम गर्नु पर्यो, कुरा गर्नु पर्यो र बुढाबुढीहरूलाई चाहिँ ढुक्क बनाउनु पर्यो कि तपाईँहरू चाहिँ नेपाल जाँदै हुनुहुन्छ भने पनि अब यो यस्तो क्राइसिसको कारणले चाहिँ तपाईँहरूको बेनिफिटहरू चाहिँ रोकिँदैन अथवा यसको कुनै प्रावधान गरौँला भनेर उहाँहरूलाई एउटा होइन एक किसिमको ढुक्क बनाउनु पर्यो। र अब नेपालमा पठाउनुभन्दा अगाडि नेपालमा त्यसको खतरा के कस्तो छ, यहाँ बुढाबुढीहरू यहाँबाट नेपाल जाँदा सुरक्षित हुनुहुन्छ कि वा अझै बढी खतरा पो हुन्छ कि, त्यो कुराहरू पनि के भन्छ क्यालकुलेट गर्नु पर्यो। अनि त्यही अनुसार चाहिँ एउटा होइन अब छिटैभन्दा छिटै निर्णय गर्नु पर्यो र नेपालमा उहाँहरूलाई अब सजिलो हुन्छ र सुविधा हुन्छ, अनि त्यहाँबाट खतराबाट सुरक्षित छ भने यस उहाँहरूलाई नेपाल पठाइनु पर्यो।
र सुरक्षित छ भने
र बुढाबुढीहरूले पनि उहाँहरू हजुरहरूले पनि त्यहाँ यहाँ बसेर अब भोलिको दिनमा पीडित हुनुभन्दा बरु म छिटै नै अब धेरै समय विदिन विक्स भनेको छ यहाँको सरकारले, भनेपछि अबको एक हप्तामा चाहिँ अब इन्फोर्स गर्नेवाला छ। त्यही भएर अब यो एक हप्ताभित्रमा चाहिँ डिसिजन गर्ने टाइम छ, एकदम छोटो समय छ है। अनि त्यही भएर यो खास भिडियो पनि अब हाम्रो लक्षित चाहिँ अब बुढाबुढीहरूसँग हो र हुन त यङ्गर जेनेरेसनहरूले पनि अब यसमा अब इनपुट गर्नुहुन्छ होला, पास गर्नुहुन्छ होला होइन। अनि अर्को कुरा के आएको थियो भन्दाखेरि के अरे नेपालमा
नेपालमा कोरोना भाइरसको सङ्क्रमण
कतिको छ भयो?
भए अहिलेसम्म सुन्नु आएको छैन, भइहालेको खण्डमा होइन, अब त्यहाँको हेल्थ प्रोफेसनलहरू कतिको अब ट्रेन छ,
ओके, कोप गर्नुहोस्।
कोअपरेसन छ।
कतिको नलेज छ र त्यहाँको रिसोर्सेसले भ्याउँछ कि भ्याउँदैन,
ओके, भ्याउँछ कि भ्याउँदैन? तर त्यही हो, त्यो एक्ज्याक्टली जानुभन्दा अगाडि यो पनि के भन्छ डिस्कस गरिनु पर्यो कि
तर नेपालमा त अनि कति बाहिर देश जाने मान्छेहरू त अनि एयरपोर्टमा आउँदै फर्किएको देखाएको छ,
हजुर त्यही
त्यो चाहिँ I
हेर्नुभयो?
yeah I think या काठमाडौँबाट रबिन चामलिङ राईले उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बरु नेपालबाट कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि इनपुट गर्न
think
नेपालबाट
सक्नुहुन्छ होइन। अस्ति नै अब मैले के भन्छ हाम्रो उसले के अरे हाम्रो फेमस दाई रवि दाई होइन, रवि दाईको भिडियो हेर्दा चाहिँ अलिकति यो चाहिँ यस्तो डराउनु पर्दैन यताउति अफवाह मैले त्यस्तो सुनेको थिएँ होइन।
फर्काउँदै गरेर अरे एयरपोर्ट हजुर हजुर
तर this is very यो चाहिँ एकदम डेडली एकदम सिरियस डिजिज हो होइन। यसलाई अब खेलाची गरेर लिनु भएन यो बुढाबुढीको लागि खास गरेर।
whole country lockdown भइसकेको छ।
या
अरू लाइक इटाली, चाइना होइन, लकडाउन भएछ, अब युके पनि लकडाउन हुन सक्छ।
या यस
अब फ्यु विक्सको कुरा मात्रै हो क्या।
अब किनभने अब चाइनाले एकदम होइन उसले चाहिँ के भन्छ लकडाउन भयो, त्यसपछि इरान, स्पेन, इटाली होइन, युएस, अब युरोपियनहरू देशहरू सबैलाई भइसकेको छ र युकेमा अब आइसक्यो र युकेको आफ्नै प्लान छ कति बेला गर्ने भन्ने।
युके पनि छिटै गर्नुभयो।
उनीहरूले चाहिँ अब यहाँको सरकारले अब यहाँको पक्का अब हेल्थको अब स्पेसलिस्ट साइन्टिस्टहरूसँग एडभाइस गरेर मात्रै उसले आफ्नो त्यो उनीहरूको सबै प्लान हुन्छ होइन। त्यही भएर अब नेपालको अब क्षमता कति छ यो रोगसँग अब होइन अब जनताहरूलाई बचाउन सक्ने रोगबाट, अनि त्यो अनुसार चाहिँ एउटा डिस्कसन गरेर त्यही अनुसारको चाहिँ अब एउटा निर्णय निकाल्नु पर्यो। र अन्त्यमा अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ स्पेसिफिकली अब खास गरेर हाम्रो यहाँ जति पनि बुढाबुढीहरू आउनु भएको छ र उहाँहरूको छोराछोरी पनि आउनु भएको छ है। र हामी सबैलाई थाहा छ कि बुढाबुढीहरूसँग चाहिँ छोराछोरी बस्नु भएको छ है। कतिपय घरमा त अब एउटै घरमा लिगली बस्नु भएको छ, कोही चाहिँ अब गैर कानुनी तरिकाले बस्नु भएको छ होइन। तर त्यो बस्नुभयो तपाईँहरू आफ्नो अब आफ्नो के भन्छ तपाईँहरूको प्रोभिजन छ, पर्सनल म्याटर हो होइन।
पर्सनल म्याटर
तर अब अहिले चाहिँ के देखिन्छ भन्दाखेरि यो खतरा चाहिँ हामी जस्तो यङहरूलाई भन्दा पनि बुढाबुढीहरूलाई बढी भएको कारणले अब चाहिँ त्यो यङ्गर जेनेरेसनहरू छोराछोरीहरूले के बुझिदिनु पर्यो भन्दा मैले त्यो घरमा गएर आमा बाउसँग बस्दाखेरि चाहिँ मैले आमा बाउलाई खतरामा हाल्दैछु भनेर त्यो बुझेर अनि बुढाबुढी आफ्नै छोराछोरी मात्रै नभएर कोही पनि यङ्गर जेनेरेसनहरू चाहिँ अब बुढाबुढी भएको घरमा भेट्नु जाँदै जाँदै हुनुहुन्छ भने भर्सक नगइदिनुहोस्। बुढाबुढीहरू पनि अब पाहुना तपाईँहरू नलिनुहोस्, तपाईँहरू पाहुना नबोलाउनुहोस्, तपाईँहरू अब चाहिँ आइसोलेसनमा तपाईँहरू पाहुना पनि नबोलाउनुहोस्, पाहुना नजानुहोस्, घरमै बस्नुहोस्।
नजानुस् पनि।
अनि के भन्छ छोराछोरीहरू चाहिँ अब किनभने छोराछोरीहरूले पनि त्यो रोग लिएर आएको हुनसक्छ। छोराछोरीहरू के गरिन्छ, दिनभरि तपाईँहरू काममा जानुहुन्छ, बाहिर जानुहुन्छ, बजार जानुहुन्छ होइन, थाहा हुन्न। तपाईँ चाहिँ जवान वयस्क भएको कारणले त्यो रोगले चाहिँ त्यो भाइरसले तपाईँलाई एट्याक नगरेको हुनसक्छ, तर त्यो भाइरस तपाईँसँग रहेको हुनसक्छ होइन। त्यो भाइरस चाहिँ तपाईँले चाहिँ आफ्नो आमा बाउलाई अथवा त्यो बुढाबुढी मान्छेलाई दिनुभयो भने चाहिँ अनि त्यो चाहिँ डेडली हुनसक्छ है।
त्योभन्दा त टाढा हुनु सक्ने होइन।
हजुर।
त्यही भएर पनि अहिले तपाईँहरू आमा बाउसँग बस्दै हुनुहुन्छ भने सोच्नुहोस्, त्यो बुढाबुढीसँगलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ कम्तीमा यो सङ्क्रमण कालको लागि 1 महिना 2 महिना कति 3 महिना कतिसम्म जान्छ यो के भन्छ बिमार, त्यतिसम्म चाहिँ तपाईँहरू आफ्नो आमा बाउसँग टाढो बसिदिनुहोस्, आमा बाउकै लागि र तपाईँहरूको लागि। भोलि आमा बाउ रहेमा सँगै बस्न पाउनुहुनेछ, त्यति कुरा चाहिँ बुझिदिनुहोस् है।
त्यो त्यही नै हो भाइ, त्यही नै हो।
अरू
अब किनभने बाबामा यहाँ बस्नु त राम्रै हुन्छ, अब भाषाको समस्या छ नि त होइन।
हजुर हजुर
कहीँ भइगयो भने अब पढ्न आउला के गर्ला, अब मजाले अब बुझेन भने त छोराछोरी झट्टै गएर अब म गर्छु, अब म यसको समस्या अब म गर्छु, म गरिदिन्छु बाबाआमालाई भन्दा पनि अब झन् उल्टै साह्रो भयो भने होइन, त्यसको चाहिँ समस्या भयो।
हजुर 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 उल्टै साह्रो हजुर
इभन बुढाबुढी आमा बाबाले चाहिँ यस्तो सोच्नुहुन्छ होला, किन वृद्ध अवस्थालाई मात्रै त्यस्तो रोग लाग्ने र भनेर सम्झिनुहुन्छ होला, तर होइन, वृद्ध अवस्थाको लागि पनि लाग्छ, वृद्ध नभएकोलाई पनि लाग्छ।
हुन्छ हजुर
तर वृद्ध नहुने चाहिँ उसँग त्यो रोगसँग लड्न उसको क्षमता छ नि त,
हुन्छ
अलिकति
क्षमता हुन्छ,
होइन?
पावर भयो।
वृद्ध अवस्थामा चाहिँ
बुढाबुढीको कमजोर हुनुहुन्छ।
हजुर
कमजोर हुनुहुन्छ नि त, किनभने अब खानु भयो होइन, अब म खानु सक्दिनँ नानी यताउता भन्नुहुन्छ नि त, हामीले पनि इभन त्यो सुनिरहेको छौँ होइन।
हजुर हजुर हजुर
हामीसँग चाहिँ अब लड्न सक्ने क्षमता छ।
हजुर
इभन वृद्ध मात्रै नभएर के भने अलिकता यङ जेनेरेसनकोलाई पनि उसको बडीको के भन्छ योसँग चाहिँ अब अलिकता भाइरससँग लड्ने क्षमता छ कि छैन, त्यो क्षमता छैन भने त्यसलाई पनि त्यो रोगले एट्याक गर्न सक्छ।
क्षमता हजुर
हजुर, एकदम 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 ठिक हो।
सक्छ हजुर। Thank you दिदी।
अनि अन्तिममा चाहिँ म फेरि पनि के चाहिँ हजुरहरूलाई याद दिलाउन चाहन्छु भने हात धुनुहोस्। हात धुँदाखेरि WHOले देखाएको 7वटा स्टेप छ, जुन चाहिँ सुरुमा साबुन पानी हाल्यो, त्यसपछि हात यसरी मोल्नुपर्छ, अनि यसरी मोल्नुपर्छ माथिबाट, फेरि अर्को हातबाट, अनि हजुरको नङ्ला
कसो
नङ यसरी धुनु पर्छ।
यसरी गोलो गोलो गरेर घुमाउनुपर्छ, फेरि अर्को, अनि हजुरको यो बुढी औँठा, बुढी औँठा, अनि अन्तमा यो हजुरको रिस्ट गर्न चाहिँ 20 मिनटसम्म चाहिँ यसो गर्नुभयो भने चाहिँ जति पनि भाइरस जमेको छ हजुरको हातमा त्यो पखालेर जानेवाला छ।
हाम्रो काममा पनि त्यही गर्नु छ।
अनि अर्को भनेको 2 मिटरको दूरी चाहिँ राख्नुहोस्। हजुरहरूलाई खोकी आएमा, हाच्छिउँ आएमा आफ्नो भेषभित्र यसो गरेर खोक्दा हुन्छ या हातले छेक्दा हुन्छ, या केही छैन भने एटलिस्ट टिस्यु पेपर अनि हातमा हाच्छिउँ गऱ्यो भने पनि, खाली हातमा हाच्छिउँ गरे पनि धोइहाल्नुहोस्, त्यति चाहिँ गरिदिनुहोस्।
ओके ओके। अब एक दुईवटा अब क्वेसनको टाइम आयो है।
हजुर,
हात धुँदाखेरि कति सेकेन्ड धुने रे?
20 सेकेन्ड।
20 सेकेन्डको लागि धुने।
हजुर,
अनि कोरोना भाइरसको लक्षणहरू के के हो?
ज्वरो आउने, खोकी आउने, सास फेर्न गाह्रो हुने।
सक्न गाह्रो हुने,
टाउको दुख्ने,
हजुर,
अनि कोरोना भाइरसको लक्षण देखा परिहालेमा के गर्ने सुरुमा?
आफूले आफूलाई आइसोलेट गर्न एकदम जरुरी छ, सो that अरूलाई नसरोस्। अनि त्यस पछाडि चाहिँ अब यो ज्वरो आएको, टाउको दुखेको, सास फेर्न गाह्रो हुने, त्यो जति पनि हजुरलाई जस कम्फर्ट गराउने दबाई पानीहरू छ, त्यो चाहिँ लिन पर्छ।
अनि 7 दिनसम्म पनि आफू आइसोलेसन भएर बस्दाखेरि अब म त थाम्न सक्दिनँ, मलाई साह्रै भयो भने जस्तो लाग्यो भने के गर्नुहुन्छ?
एनएचएसको 111 1111, सायद चारवटा वान होला, होइन?
तिनवटा वान।
तिनवटा वान वान, सरी, तिनवटा वान वानमा कल गरेर हजुरहरूले मद्दत पाउन सक्नुहुन्छ।
ओके, I think हामीले यिनै कुराहरू अब कभर गर्यो। अनि कोरोना भाइरस कसरी फैलिन्छ?
कोरोना भाइरस अब सास अनि यो बडीली फ्लुइड अनि अर्को स्किन टु स्किन कन्ट्याक्ट या स्किन टु अब्जेक्ट कन्ट्याक्टले पनि सर्न सक्छ।
ओके, हुन्छ। भन्दै आजको हाम्रो यो छोटो कुराकानी हामी यहीँ टुङ्गाउँछौँ र हजुर अवश्य पनि यो हजुरलाई अब कस्तो लाग्यो, फाइदाजनक नै भयो होला भन्ने हामी आशा लिँदैछौँ र अब भविष्यमा पनि अपडेट जसरी हुन्छ गभर्मेन्टको सरकारी वेबसाइटहरू अनुसार अथवा न्युज च्यानलहरू हेरेर हजुरहरूको लागि चाहिँ अपडेटहरू लिएर आउने नै छौँ भन्दै बिदा लिन चाहन्छु। सबै जस हजुरहरूलाई धन्यवाद है। अब भाग लिनुभएकोमा।
Thank you भाइ।
धन्यवाद तपाईँलाई पनि।
Thank you.
आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ है त।
अरूलाई पनि यस, आफू बाँचौँ।
यो रोग चाहिँ अब सबै हटोस्, अब हराओस्।
हजुर। भन्दा भन्दै पनि अब जस हजुरहरू वेस्ट लन्डनमा हाउन्सलो, हिलिङडन, ह्यारो, इलिङ यो एरियामा बस्नु भएको छ र कसैलाई साह्रो पर्यो, केही पर्यो र कसैलाई केही समस्या पर्यो र सहयोगको आवश्यकता पर्यो भने कन्ट्याक्ट गर्न के भन्छ नहिचकिचाउनु होला। जसलाई जति बेला जहाँ परे पनि अहिलेसम्म हामीले जे होस् गएर अब होइन गरेकै छौँ र हाम्रो बुढाबुढीहरू, हाम्रो जस नेपाली कम्युनिटीलाई सहयोग गर्नको लागि हामी चाहिँ अलवेज तत्पर छौँ है, गोर्खा सेन्टरको थ्रुबाट। Okay, thank you.